मलाई हामी जलाएर बस्ने ठाउँमा आइपुगेछ हामी। अनि रेसमा चाहिँ हाम फाल्दैछ। अनि मेरो चाहिँ यता बिजोग भइरहेछ।
चप्पल बोकेर हातमा हिँड्दैछु, गाह्रो। हेलो हेलो साथीहरू, welcome to my vlog। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। आज चाहिँ कहाँको डेलिभरी अर्डर आएको थियो भने साथीको दिदीको बर्थडे थियो अनि आएको थियो। हामी चाहिँ रेसमा र म चाहिँ आएको छु लामिटारमा।
यसले
अनि त्यहाँबाट अर्डरहरू पुऱ्याएर आएको। आजको एक्सपिरियन्स चाहिँ हाम्रो बबाल हुनेवाला छ। I hope हजुरहरूले हेर्नु भइसक्यो, लास्टसम्म हेर्न नबिर्सिनु होला हाम्रो भिडियो चाहिँ। हामी चाहिँ हिँड्दैछु यहाँबाट दस मिनट निस्किन्छु भनेर खोलै खोला गएको थियो। यस्तो भयो, यस्तोसम्म भयो हाम्रो।
होइन होइन, फेरि छुट्टै फेरि।
हातमा चप्पल लिएर हिँड्दैछौँ हामी खोलातर्फ लागेको। खोला चाहिँ सानो छ ठिक्कको। यहाँ चाहिँ माछाहरू पनि थियो। अनि हामी माछा हेर्दै रमाउँदै हिँड्न थाल्यो आफ्नो गन्तव्यमा। अनि भ्यू चाहिँ कस्तो दामी आइरहेछ हेर्नु न साथीहरू। यस्तै ठाउँमा घुम्न मन लाग्यो, तपाईँहरू नि आउनु होला भन्दै हिँडेको। यो बगर चाहिँ पहिला कस्तो सफा थियो, सफा भन्नाले यस्तो जङ्गल थिएन क्या, एकदम क्लियर थियो। अहिले कस्तो जङ्गल भएछ कि, लास्टै जङ्गल भएछ हौ यो लामिटारको बगर पनि, राप्ती बगर। अनि म चाहिँ यहाँ चप्पल लाउन लागेको, फेरि पाल भयो पाल भयो, खुट्टा नि चिसो।
चिन्ने मान्छे चाहिँ कोही नभेटोस् भनेर आइरहेको छु यता, तर बाटो नि डेन्जर छ।
अनि लागेँ यता चौरतिर लागेर हामी दुईजना चाहिँ म अगाडि अगाडि हिँड्दैछु, रेसमा पछाडि पछाडि आउँदैछ।
वाउ,
हाम्रो आजको हिँडाइ चाहिँ कस्तो भयो भनेर तपाईँहरूले लास्टसम्म हेर्नु होला, नबिर्सिनु होला। हामी चाहिँ सुरु सुरुमा चाहिँ रमाउँदै गएको।
खानु।
यो बाटो चाहिँ कहाँ छ हौ थाहा छैन भनेर हिँड्दैछौँ हामी चाहिँ।
छेउछेउ
एकजना बहिनीलाई बाटो सोधेको, अन्त त्यहाँबाट बहिनी यताबाट जानुपर्छ। लास्टसम्म हिँडेको चाहिँ यस्तो हेर्नु न कस्तो दामी छ, तर
आइफोन यो कति डेन्जर खायो हेर्नु।
भिडियो हेर्न चाहिँ कस्तो दामी छ कि भिडियोहरू बनाउनलाई चाहिँ, तर पानी पर्ला जस्तो भएर हामीले चाहिँ बनाएन भिडियोहरू चाहिँ, यतिकै भ्लगको लागि बनाउँदै हिँडेको।
तर यसलाई आज टिकटक आज तपाईँलाई आदो भिडियो गरेँ।
कस्तो राम्रो आइरहेछ तर यता।
एकजना बहिनीले बाटो देखाउँदै पठाएको थिएँ, हामी यस्तो बाटो हिँड्दैछु झाडी झाडी सनन्टार निस्किनु पऱ्यो भनेको ननिस्किने भयो सनन्टार। हामी यतातिर हिँड्दैछौँ घारीमा, काँस घारी, कुरो घारी, अनि मान्छे पसिनाले लुछरुक्कै। बाटो चाहिँ छ रहेछ अलिअलि यता चाहिँ भेट्यो, तर कहाँबाट पुग्ने हो सनन्टार थाहा छैन। I don't know. त्यसमा यता हिँड्दैछु। ला हिलो हिलो ला, Oh my God, माछा चाहिँ टन्नै पाउँदो रहेछ।
यहाँ चाहिँ उहाँ दिदी आन्टीहरू घाँस काट्दै हुनुहुँदो रहेछ। अनि हामी चाहिँ बाटो सोध्न हिँडेको, उताबाट जानु भरियो घर निस्किने गरी रे।
हस् हस्, ए कहाँबाट छेउछेउ ए
र यसमा चाहिँ अलि अलि हिँडेको। यो त पुरा पहिला त पुरै बगर थियो कि, बगरा थियो।
भेजो भयो हाम्रो।
अनि हामी स्कुल हिँड्दाखेरि त अहिले चाहिँ कस्तो सबै खेत बनाएछ, तलतिर सिसौ घारी सिसौ घारी।
ए गर्दा यहाँ होला गर्दा ठाउँ
आम्मा कस्तो बिजोग भएको हाम्रो, बाटै नभेटेर।
उनीहरूलाई त्यस्तो भेटेको छ।
पहिला त अलि अलि हिँड्थ्यो, अनि हामी दुईजना चाहिँ अलि अलिमा हिँड्दैछु, अलि अरूको बारीतिर हिँड्दैछु। म चाहिँ हाम फालेर अगाडि गएँ, अनि यसमा चाहिँ पछाडि पछाडि आउँदैछ। यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ। रेसमा हाम फाल्छु अहिले एकछिनमा कुलोतिर कि हामी त कस्तो गाडेर बिजोग भएको नि त।
छिटो छिटो छिटो
नि बिजोग भएर केही छैन, मेरो त प्यान्ट नै भिजेर आधी हिलै हिलो भएर पखाल्यो। रेसमा चाहिँ हाम फाल्यो एउटा, हाम फालेर हिँड्न थालेको, चप्पल हातमा लिएर दुईजना टिक्क हिँडेको।
बेजो राम्रो
अनि
जङ्गलै जङ्गल चाहिँ हेर्नु देख्न सक्नुहुन्छ, हिलोमा गाडेर प्यान्ट सबै भिजिसक्यो। हिलोमा टुलुम्मै टुप्यामा त्यसमा अगाडि हिँड्दैछ। के गर्नु, हामी धान रोप्न आएको, तर धान रोप्न आएको जस्तै भइरहेछ। सर्टकट बाटो खोज्दै आएको, यस्तोतिर डुब्दै बसिरहेको छ हामी। धान रोप्ने बेला भएछ। तपाईँहरूलाई खेताला चाहियो भने हामी यसरी आउँछौँ। कस्तो दामी आइरहेको छ तर भ्यू चाहिँ आकाशको। यहाँबाट सनाटार निस्किन्छ भनेर आएको थियो हामी खास फेरि। ए धानको भ्यू चाहिँ यता रहेछ। सनाटार होइन, अहिले कुन कुन टाढो पुग्यो। वा तरकारी पारेको छ, भेन्डी बारी। अँ भेन्डी बारी। तपाईँहरूलाई भुइँ चाहिन्छ, भुइँ टिप्नु होला हौ। अँ यता यता भुइँ टिपिरहेको।
फाइनली हामी चाहिँ सनानटार पुग्न पुग्न लाग्यो। यता चाहिँ मान्छे जलाएर बस्ने ठाउँ रहेछ। अनि मैले चाहिँ मलामी जलाएर बस्ने ठाउँ भनेको, अनि भिडियोतिर देखाएको थिएँ नि त मैले पनि त्यस्तै भनिदिएँ। अनि त्यसमा अगाडि अगाडि हिँड्दैछ, म चाहिँ पछाडि पछाडि हिँड्दैछु। ऊ पर रहेको छ त्यो चाहिँ राप्ती बगर्ने हो। यता चाहिँ कति जङ्गल भइसकेको रहेछ कि, हामी पहिला हिँड्थ्यौँ, बल्ल बल्ल आइपुग्यो हामी चाहिँ। बाई बाई साथीहरू।